नमस्कार, म हरिबम आचार्य। श्रीनगर अनलाइन मिडियालाई लाइक र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
अनि हामीले तपाईँसँग त्यति बेला सोद्धाखेरि त्यो मन्दिर बनाउँदै हुनुहुन्थ्यो, नागथान बनाउँदै हुनुहुन्थ्यो, तयारी हुँदै थियो, आफ्नो सुख दुःखले गराउँदै हुनुहुन्थ्यो। अनि हामी त्यहाँ त्यो पहिरोको दृश्य खिच्न गएका थियौँ। पहिरो कसरी गयो, पहिरो रोकथाम हुन किन सकेन, पहिरो रोकथाम कसरी होला भनेर हामीले त्यहाँ जियोलोजिस्टहरू, भूगर्भशास्त्रीहरूसँगै लिएर गएका थियौँ। मनिष पन्था हामीसँगै गएका थियौँ। तपाईँलाई त्यही आकस्मिक हामीले देख्यौँ, त्यही लौ न सोधौँ भनेर सोधियो। तपाईँसँग सोद्धा सोद्धा तपाईँ यस्तो साँच्चै नाग नगिनी जस्तो हुनुभयो। त्यो सोद्धा सोद्धा म त डराएँ नि।
अनि म यसरी मैले मन्दिर बनाएर राखिदिएको, तपाईँहरूले मलाई नसुन्नु थियो, किन सोध्नु भयो? अब मेरो अङ्गमा भगवान् आउनुभयो, भन्नुहोस् मलाई किन यसरी सोध्नुभयो? छिटो भन्नुहोस्, तपाईँहरू कुन ठाउँदेखि आउनुभएको हो? मलाई नसोध्नु भएको भए हुन्थ्यो। हामीले पनि केही सेवा गर्छौँ केही गर्छौँ भनेर जानु छिटो, नत्र भने मलाई दुःख भयो।
सम्झना छ तपाईँलाई?
छ। मैले त्यति बेला तपाईँहरू को को आउनु भएको थियो, को को सोध्नु भएको थियो, मलाई त्यति याद पनि भएन। म त्यस्तो अवस्था म थाहै पाउँदिनँ।
असोजको 11 गते सम्भवतः त्यहाँ ठुलो पहिरो गएर दसैँ मनाउन गएर फर्केकाहरू, चाडबाड मनाएर फर्किनेहरूको कति बिजोग थियो कि त्यहाँ त्यो पहिरो कारणले।
हजुर।
तपाईँले त्यहाँ बनाएपछि त्यो पहिरो रोकिन्छ भनेर धेरैले आश पनि गरे र पहिरो सफा पनि भयो। अहिले धेरै रोकेको छैन, छेकेको छैन, साँच्चै हो क्या भन्छन् कि कोही कोहीले। त्यसो भन्दा कस्तो लाग्छ नि मनमा। तर आज संसारका 12 लाख मान्छेले तपाईँलाई हेरे, त्यो भन्दाखेरि कस्तो लाग्छ तपाईँलाई? त धेरै मान्छेहरूले सोधे होलान्, तपाईँलाई त यस्तो देखियो, फल्ना ठाउँमा देखियो भन्छन् पनि होला नि।
हजुर, भन्छन्।
भनेपछि त्यो मान्छे हेरेर पनि धेरै कुरा, यो त मनोवैज्ञानिक कुरा हो, यो खास गरेर साइकियाट्रिक डाक्टरहरूले पत्ता लगाउँछन् यस्ता कुराहरू। अनि कति कुराहरू रगत पिसाब जाँचेर थाहा हुन्छ, कति कुराहरू अब भिडियो एक्सरे गरेर थाहा होला। तर तपाईँले आँखाले हेरेर थाहा पाउने भनेको त्यो अनौठो कुरा हो नि, होइन र?
खास मैले त त्यहाँ आउँदी नागहरूले दुःख पाउनु भएको छ अनि पहिरो गइरहेछ होइन, सदा जस्तो पहिरो त गएको छैन नि यो सालमा, गएको छ गएको छैन भन्नुहोस् न तपाईँले नि, ल भन्नुहोस्।
त्यस्तो त गएको छैन।
पहिला जस्तो एकदम क्षति नै भएको छैन।
जस्तो त्यहाँ आउनेहरूमध्ये के समस्या लिएर आउँछन् नि तपाईँ कहाँ?
धेरै त रोगहरू लिएर आउँछन्, धेरै जस्तो बिपी, सुगर, युसिड, बात भएको, हातखुट्टा दुख्यो, मलाई यस्तो भयो उस्तो भयो भनेर आउँछन्।
जस्तै कुन रोग?
पहिला डक्टरकोमा जान्छन् अनि डक्टरले नभएपछि ल मतिर त आउँछन्।
तपाईँलाई बिरामी आइपुगेपछि तपाईँ यहाँ समस्या लिएर आएको मान्छेलाई तपाईँले होइन कि भगवान्को कुरा तपाईँले भनिदिने हो।
हजुर, भगवान्को कुरा मैले भनिदिन्छु अनि तँलाई यो रोग लाग्छ, तेरो यो दुख्छ ऊ दुख्छ भनेर मैले आफसे आफ देख्ने बित्तिकै थाहा पाउँछु।
आदरणीय दर्शकवृन्द नमस्ते। यति बेला हामी घुम्दै फिर्दै कार्यक्रममा छौँ। हामीसँग हरिकला श्रेष्ठ हुनुहुन्छ। हामीले गएको वर्ष अर्थात् असोजको 30 गतेतिर हामीले पाल्पा जिल्लाको तिनाउ गाउँपालिका वडा नम्बर 3 सिद्धबाबा नजिकै रहेको एउटा नाग मन्दिर जहाँ बनाइएको थियो, त्यसलाई नागथान भनेर पनि भनिन्छ। त्यो नागथानको मन्दिर बनाउने एकजना बहिनी हुनुहुन्छ हरिकला श्रेष्ठ। र उहाँले त्यो नागको मन्दिर बनाइसकेपछि, नागथान बनाइसकेपछि धेरै चर्चामा आउनुभयो। हाम्रो श्रीनगर अनलाइन मिडियाले युट्युब मार्फत त्यो कार्यक्रमलाई प्रसारण गरेको थियो। लगभग लगभग 12 लाख दर्शकहरूले त्यसलाई हेर्नुभयो र हेरिसकेपछि धेरैको प्रतिक्रिया के थियो भने उहाँलाई फेरि पनि यस्तै कार्यक्रममा प्रस्तुत गर्नुभयो भने धेरै राम्रो हुन्थ्यो, धेरै जाति हुन्थ्यो र उहाँका बारेमा अझै बुझ्ने रहर छ भनेर धेरैले हामीलाई कमेन्ट पनि गर्नुभयो। र हामीले आज यस्तो अवसर प्राप्त गरेका छौँ। यो घुम्दै फिर्दै कार्यक्रममा हामीसँग हरिकला श्रेष्ठ आइपुग्नु भएको छ। उहाँसँग यो कार्यक्रममा रहेर छलफल गर्छौँ, उहाँका जिज्ञासा र हाम्रा जिज्ञासाहरू र उहाँले गर्दै आउनुभएका कामका सन्दर्भमा पनि कुरा गर्छौँ। हरिकला बहिनी, तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हस्, हजुरलाई धन्यवाद छ।
अनि सन्चै हुनुहुन्छ?
हजुर,
के गर्दै हुनुहुन्छ नि हिजो आज?
आज के गर्ने हो, केही पनि नै, ठिकै छ, राम्रै छ, केही छैन।
त्यो नागको मन्दिर अथवा नागथान बनाएपछि के भयो नि?
त्यो पहिरो रोकियो होइन, पहिरो रोक्यो भन्दा त पहिरो त आइरहेछ होइन।
तर तपाईँमा त्यहाँ केही कमी कमजोरी भएरै होला अझै पनि पहिरो आइरहेको छ, त्यो मन्दिर पनि पुरा भएन होइन। अनि म त्यसमै अलिकति दुःखी छु होइन, टाइममा अलि गर्न सकेन, केही कारणवश होला मेरो पनि केही कमी कमजोरी।
अनि कति खर्च लाग्यो नि त्यो नागथान बनाउन?
लगभग 1 लाख जति लाग्यो
त्यो आफ्नै पैसाले बनाउनु भयो है?
मेरो पैसा पनि। अनि लगभग मलाई मैले सहयोग मागेको त होइन होइन, अरू आफैहरूले होइन तिमीले यस्तो राम्रो काम गर्दै रहेछौ भनेर मलाई धेरैले मेरो आफन्तीहरूले होइन, मेरो नातेदार इष्टमित्रहरूले, हेराउन आउने मान्छेहरूले दिएको पैसाहरू पनि त्यहाँ खर्च भएको छ।
अनि त्यो नागथान बनेपछि त्यहाँको पहिरो रोकिन्छ भनेर हामीले यो युट्युबमा राखेको थियौँ कि च्यानलमा राखेको थियौँ। धेरैले विश्वास पनि गरे, केहीले अविश्वास पनि गरे। र खास त्यो नागथान किन बनाउनु भएको नि?
खास मैले त त्यहाँ आउँदी नागहरूले दुःख पाउनु भएको छ अनि पहिरो गइरहेछ होइन, सदा जस्तो पहिरो त गएको छैन नि यो सालमा, गएको छ गएको छैन भन्नुहोस् न तपाईँले नि, ल भन्नु।
त्यस्तो त गएको छैन।
पहिला जस्तो एकदम क्षति नै भएको छैन, क्षति भएको छैन भन्दा त है अस्ति नै एउटा मोटरसाइकल खस्यो अनि क्षति भयो भन्दै हुनुहुन्थ्यो होइन। पहिला जस्तो क्षति त भएको छैन, त्यही पनि त्यो अब त्यो भइराखेको लेदो पानीले त आफसे आफ बगाउँछ त्यो त।
अहिले त्यो नागको जुन नागथानमा नागका त्यो हामीले सानो सानो चित्र देखिरहेका छौँ, बनाउनु भएको छ, केही भत्किएका पनि छन् भनेर सुन्यो, कस्तो छ त्यहाँ?
भत्किन त भत्केछ, ल भत्किनेलाई अब भत्काउनेलाई धन्यवाद त दिने होला नि, अब मैले के भन्ने, देखेँ त गाली गर्ने, नदेखे धन्यवाद दिने त होला नि होइन। अब के भन्ने मैले, अब त्यहाँ मैले बनाउँछु, मैले फेरि त्यो भत्केको छ फेरि संरचनाहरू बनाउँछु।
त्यो किन त्यो त्यस्तो बनाम बनाम भन्ने कसरी लाग्यो नि मनमा तपाईँलाई?
होइन, नागहरू हर ठाउँमा हुन्छन् होइन, त्यही सिद्धबाबा मात्रै हुन्छन् भन्दैन मैले, हर ठाउँमा जुन ठाउँमा पनि नाग हुन्छन्। बाँकी त्यहाँको नागले विशेष गरेर मन्दिर त्यही छ, मन्दिरको नजिक भत्कनु पनि त कारण होला नि, त्यही भगवान्कै आस्था, भगवान् माने जुन हजारौँ लाखौँ दर्शकहरू है दैनिक आउँछन् त्यहाँ, यसरी यो मन्दिरमा यसरी भत्किनु कारण पनि त्यही हामीलाई भगवान् जुन सिद्ध बाबालाई पुज्ने है, अनि नागलाई नपुजेपछि नागले नै केही नै उनलाई रिसै उठेर होला केही न केही क्षति गर्नुभएको उस गर्नुभएको भनेर त्यही अनुसारले अनि फेरि नाग दुःख पाएर हिँडेर देख्दाखेरि मैले त्यसरी बनाइदिएको। किन हो यस्तो क्षति भएको, वर्षेनी पहिरो जानु त ए मलाई भगवान् सिद्ध बाबालाई सिद्धलाई यसरी पुज्ने, सिद्धभन्दा त ठुलो म हो नि, मेरो पनि बनाइदेऊ मन्दिर भनेर मलाई अराउनु भएको थियो है, अनि त्यही भएर मैले बनाइदिएको।
अनि त्यो तपाईँलाई राति सपनामा देख्ने हो कि दिउँसै देख्ने हो कि हिँड्दा देख्ने हो कि?
मलाई त हिँड्दा अन्दाजी आत्मामा यहाँ यस्तो गर्नुपर्छ, यहाँ यस्तो ठाउँको कमी छ, यहाँ यस्तो गरे यसरी विकास हुन्छ, यसरी हामी फस्टाउँछौँ, यसरी सबलाई रक्षा गर्छौँ हेर्छौँ, यसरी राम्रो हुन्छ भन्ने हुन्छ। अनि मैले सकेको मैले गर्छु, नसकेको अरूलाई अराउँछु।
जस अब अरूले पनि त्यहाँ त्यो नागथान देखेपछि धेरै नामै अहिले नागथान भयो, चर्चामा पनि आछ, धेरैले सहयोग गर्छु भनेका छन्। अझै सहयोग पाउनुभयो भने के गर्नुहुन्छ नि त्यहाँ?
अझै मैले राम्रोसँग त्यहाँदेखि बार बन्द गरिदिन्छु, अनि त्यहाँ म फेरि अरू अरू मन्दिर पनि बनाइदिन्छु मैले, अनि अरू अरू पनि व्यवस्था गरिदिन्छु। अनि त्यो वरिपरि कहाँ के गर्नुपर्छ भनेर मैले सब कुरा अराउँछु। कोही मैले सकेको मैले गरिदिन्छु, नसकेको यस्तो गर्नु यस्तो भनेर मैले अराउँछु गर्छु।
है कुराकानीमा सुरुमा भन्नुभएको थियो नि, मैले त्यो मसँग हेराउन पनि आउँछन् भन्नुभएको थियो नि,
हजुर, मैले त्यो हेराएकै कलेक्सन गरेकै थोरै थोरै पैसा सँगालेर त्यति मैले होइन हेराएकै सँगालेको जति हुन्थ्यो मैले धेरै ठुलो गराउँथेँ होला, तर थोरै सङ्कलन गरेको पैसाले त्यसरी गराइदिएको त्यस्तो हो।
कस्तो कस्तो मान्छे आउँछन् नि तपाईँ कहाँ हेराउनलाई?
मसँग त जस्तो पनि आउँछन्, राम्रो नराम्रो, चोर डाका फटा जस्तो पनि आउँछन् कि, जे मलाई कसैको मन चोर्न आउँछन्, कसैले के भन्न आउँछन्, धेरै नियत भएको मान्छे आउँछन्, धेरै उस भएको मान्छे आउँछन्।
अहिलेसम्म तपाईँ कहाँ अथवा तपाईँको घरमा तपाईँलाई हेराउन आउने मान्छेको सङ्ख्या कति पुग्यो होला?
लगभग मेरो 2 लाख त पुगे 2 लाख त पुगे।
2 लाखले हेर्नुभयो।
बरु 2 लाख मध्येमा पनि विश्वास गर्ने लगभग 50-60 हजार छन् कि फुल्ली विश्वास गर्ने, अरू त अँ हो यस्तै हो भन्दै मन चोर्ने यताउति गर्ने त थोरै नै मात्र छन्।
त्यसो त्यहाँ आउनेहरूमध्ये के समस्या लिएर आउँछन् नि तपाईँ कहाँ?
धेरै त रोगहरू लिएर आउँछन्, धेरै जस्तो बिपी, सुगर, युसिड, बात भएको, हातखुट्टा दुख्यो, मलाई यस्तो भयो उस्तो भयो भनेर आउँछन्।
जस्तै कुन रोग?
पहिला डक्टरकोमा जान्छन्, अनि डक्टरले नभएपछि ल मतिर त आउँछन्।
भनेपछि साँच्चै डाक्टर तपाईँ पो हो क्या?
खै साँच्चै डाक्टर त अलि मैले भन्न सक्दैन है, म त्यस्तो फुल्ली रूपमा मलाई पुरा ज्ञान पनि छैन होइन।
अनि
भयो नि मैले यस्तोमा यस्तो हो, यस्तो गर यस्तो गर भनेर मैले अराउँछु, पठाउँछु, सिकाउँछु। तर मलाई मान्ने, मलाई मान्ने भन्दा पनि तिम्रो भगवान्लाई मान के, तिम्रो भगवान्लाई विश्वास गर। आजसम्म भगवान्कै कारणले गर्दा यो भइरहेछ, यस्तो भइरहेछ। आजभोलि धेरै विश्वास गर्दैनन्।
तपाईँलाई भगवान् छ भन्ने लाग्छ साँच्चै?
लाग्छ मलाई त, लाग्छ।
कहिले देख्नु भएको छ र तपाईँले?
देखेको छैन भयो नि लाग्छ मलाई, देख्न त देखेको छैन, देखेको छैन भन्दा होइन भिर पाखाहरूमा होइन, कहीँ वन जङ्गल चौतारीमा जाँदा पनि मलाई भगवान् यहाँ हुनुहुन्छ भनेर मेरो आत्मामा आएर अराउनु भन्नुहुन्छ, सोध्नुहुन्छ।
जस्तो अब तपाईँलाई बिरामी आइपुगेपछि तपाईँ यहाँ समस्या लिएर आएको मान्छेलाई तपाईँले होइन कि भगवान्को कुरा तपाईँले भनिदिने हो।
हजुर, भगवान्को कुरा मैले भनिदिन्छु। अनि तँलाई यो रोग लाग्छ, तेरो यो दुख्छ ऊ दुख्छ भनेर मैले आफसे आफ देख्ने बित्तिकै थाहा पाउँछु, चिन्छु कि तँलाई यो रोगले समाछ, तँलाई यस्तो भइरहेछ, त यस्तो हुन्छ, तँलाई यस्तो गरेछ भने म आफै देख्छु। मलाई हेर्नै नआए पनि मलाई बाटोघाटो देख्ने मान्छेलाई तँलाई यस्तो भइरहेछ, त यस्तो छेस् भनेर मैले कतिलाई जुवाफ पनि लाउँछु, भन्छु पनि।
तपाईँ त्यो विश्वास गर्छन् त मान्छेले त्यो कुरा?
अब पराईले विश्वास गर्दैनन् आजभोलि 21औँ शताब्दीमा पनि कहाँ लामा धामीको यस्तो झाँक्रीको विश्वास गर्ने भन्छन् होइन। तर विश्वास गर्नेलाई राम्रो हुन्छ, नगर्नेलाई के भन्ने। आजभोलि त अन्धविश्वासमै गर्दैनन्, कसैले विश्वासै गर्दैनन्।
यो त एक किसिमको अन्धविश्वास पनि त हो नि, होइन र? अब यसलाई विश्वास कसरी दिलाउने त?
अन्धविश्वास हो भन्छन्, विश्वास कसरी, अब मैले विश्वास कसरी दिलाउने? अब मैले होइन विश्वास दिलाउने, उनले आफूले भगवान् छन्, भगवान्माथि आस्था गर्नुपर्छ, मान्नुपर्छ भनेर आफूले पो विश्वास गर्ने। आफूमा विश्वास भए सबैलाई विश्वास हुन्छ, आफूले अन्धविश्वास गरे सबै अन्धविश्वास हुन्छ।
हामीले त्यो युट्युबमा देखाएका थियौँ तपाईँको बारेमा, लगभग लगभग 12 लाख दर्शकहरूले हेर्नुभयो।
हजुर हजुर हजुर,
तपाईँले हेर्नुभएको थियो कि नै नि त्यो?
हेरेको थिएँ,
अनि तपाईँका छिमेकीहरूले अथवा तपाईँका इष्टमित्रहरूले, आफन्तहरूले पनि त हेऱ्यो होला नि, के भने?
हेरेँ। अनि बल्ल यस्तो भन्थे, बल्ल ए यसले तेरो दिदीले यस्तो गरेछ, तेरो छोरीले, तेरो भदैनी होइन, तेरो उस नातेदारहरूले यस्तो गरेको रहेछ, ल राम्रो गर्यो, राम्रो भयो, यस्तो रहेछ भनेर बल्ल विश्वास गर्ने, भन्ने, सोध्ने खोज्ने गर्थे कि।
टिभीमा देखाएपछि, यो युट्युबमा देखाएपछि झन् विश्वास बढ्यो क्या हो?
हजुर, झन् विश्वास बढ्यो, झन् मान्छेहरू फोन गर्ने, टाढा टाढाबाट विदेशहरूबाट फोन गर्ने, भन्ने, सोध्ने गर्यो भन्यो।
कहाँ कहाँबाट तपाईँलाई फोन गर्छन् नि?
मलाई हङकङबाट गर्छन्, कोरियाबाट, जापानबाट, अमेरिकाबाट, युकेबाट।
के भनेर फोन गर्छन् नि तपाईँलाई?
मलाई अब आफूले उहाँ गइसक्यो होइन, अब तिमीले भनेर भनेर हामीलाई पुगेर हामी यहाँ आयौँ, अनि हामीलाई यस्तो हुँदैछ, अनि कस्तो छ तिमीलाई, के गर्नुपर्छ सहयोग भनेर भन्नुहुन्छ उहाँहरूले मलाई।
अनि त्यसो भनिरहँदा तपाईँले सहयोग माग्नुहुन्न यो नाग मन्दिर बनाउन?
मैले माग्दैन, आफ्नो खुसीले दिन्छन् दिन्छन्, मैले ल्याऊ भनेर मैले आजसम्म कसैलाई भनेको छैन।
भनेपछि यो पनि एउटा एक किसिमको आस्था सहयोग हो। अनि तपाईँले यो मानिसहरू आउँदा हेर्ने समय छ? कुनै दिन, कुनै बार, खास दिन, खास बार, समय त्यस्तो छै छैन?
नै छैन नै। मैले जुन म बाहिर सर्दा होइन, अनि जुठा सुक्खा हुँदा मैले हेर्दिनँ, अनि खाना खाइसकेपछि हेर्दिनँ, साँझको समय होइन। बेसनी बिरामी चाहिँ आछ भने म रातिमा नि उठेर हेरिदिन्छु, हेरिदिन्छु, सन्चो भएर नि जान्छन्। आएको रुँदै आएको होइन, कसै रुँदै ल्याएको बच्चाहरू, कोही यस्तो दुख्यो, मुटु दुख्यो, टाउको दुख्यो भनेर फसा फसा भएर आएको मान्छेहरू पनि आएर मसित यसो मैले केही मसारिदिएर केही खाना दिएपछि 5-10 मिनटमा सन्चो भएर पनि जान्छन्।
अनि तिनीहरूले सन्चो भएपछि के दिन्छन्? आशीर्वाद देलान्, पैसा देलान् अथवा के दे?
कसैले पैसा दिन्छन्, कहिले आशीर्वाद दिन्छन्। मैले यस्तो ल्याऊ उस्तो ल्याऊ भनेर कहिले मैले माग्दैन, भन्दैन।
त्यो हामीले नागको कुरा गरिरहँदा तपाईँको नाग मन्दिरमा हामी गयौँ, सिद्धबाबा मन्दिरले पनि त्यहाँ एकजना पुजारी पनि लगेर गएँ।
हजुर।
अनि त्यहाँ त घन्टी राख्ने भन्ने बेला तपाईँले घन्टी राख्न मान्नु भएन नि।
किन भन्दा यो घन्टी उहाँलाई मन पर्दैन गरे नागलाई। नागको मन्दिरमा घन्टी नराख्नु, तर त्यहाँ मन्दिरमा घन्टी झुन्डाइदिनु भएको छ कसले, मैले फुत्काएर हातले फाल्न नसकेँ, नत्र फालिदिइसक्थेँ।
भने मतलब
किन भन्दा घन्टी एउटा राम्रो सन्देश होइन मेरो लागि भन्नुहुन्छ कि नागले। हेर्नुहोस् है।
यो सिद्ध बाबाको मन्दिरको अगाडिपट्टि पनि एउटा नाग त्यो के अरे हाम्रो विश्वकर्माको छेउमा नागको मन्दिर छ, त्यो राख्नु ठिक हो कि होइन नि?
ठिक छ, उहाँ नाग एक्लै हुनुहुन्न, नागसँग अर्को जोडी पनि लिएर राख्नुहोस् नि। मैले तपाईँलाई भन्छु भने जहिले पनि भुल्छु कि।
अनि एउटा नाग होइन डबल राख्नु पर्छ।
हजुर, नाग र नगिनी राख्नुहोस् कि।
ए अहिले
कहिले पनि नागको पूजा भनेर है मलाई हेर्नुहुने होइन, सबैले हेर्नुहुने गर्ने दर्शकहरूले कहिले पनि नाग भनेर एउटा मात्रै नागसँग नगिनी पनि राखिदिनु होला, नबिर्सेर। अहिले कसैको घरमा एक्लै हुनुहुन्छ भने उहाँ जोडी लिएर राखिदिनु होला है।
नागपञ्चमी अस्ति भर्खरै हामीले साउनमा पनि मनाइयो, नागपञ्चमीको दिन थियो।
हजुर हजुर।
अब नागको पूजा हामीले धेरैले त्यही नागपञ्चमीमा मात्रै गर्ने चलन छ, दुधको धार चढाउने चलन छ। साँच्चै नागपञ्चमीका बाहेक अरू दिनमा नागलाई सम्झन पर्ने, बुझ्न पर्ने?
होइन, मिल्छ, महिनामा दुईचोटि हुन्छ पञ्चमी है। अनि दुइटै पञ्चमीमा पूजा गर्दा पनि हुन्छ, महिनामा दुईवटा पञ्चमी आउँछ त्यतिखेर। अनि विशेष गरेर नाग पञ्चमी, अनि वर्षमा अब दुईवटा पञ्चमीमा पूजा गरिन्छ, एउटा नाग पञ्चमी र श्री पञ्चमीमा के। अनि विशेष गरेर नाग पञ्चमी र श्री पञ्चमीमा होइन, महिनाको दुईवटा पञ्चमीमा गर्दा पनि एकदम राम्रो।
खास नागपञ्चमी बाहेक अरू श्री पञ्चमी गरिनु भयो, अरू बेला नागको पूजा गर्दा के गर्ने हो खास?
अरू बेला नागको पूजा गर्दा अब यस्तो रे, नागले कस्तो भन्नुहुन्छ भने एउटा मैले मलाई नाग पञ्चमीमा गर्नु, मैले तिम्रो बाली नाली खेतबारी जग्गा जमिन होइन बाढी पहिरोबाट बचाउनलाई त्यो बेला मेरो हेरिदिनु गरिदिनु भनेर रक्षा गर्नु भनेर त्यो बेला पूजा गर्न पठाउनुहुन्छ होइन। अनि फेरि श्री पञ्चमीमा पूजा गर्दा कस्तो गरी भने जुन अब हामीले पूजा गर्ने तिनले त्यति बेला नागले अरार गर्ने रे। अनि फेरि अब फेरि ल तपाईँले हाम्रो बाली नाली खेतीबारी राम्रोसँग हेरिदिनु भयो, रक्षा गरिदिनु भयो, अनि हामीले खेतीबाली नाली सेर्यौँ, ल अब हामीले सेरेको भाग भनेर फेरि पूजा गरेर पुजेको समय रे त्यो दुईवटा पञ्चमीमा त्यस्तो गरे, एउटा हेरिदिनुहोस् भनेर हामीले हराएर रे, अनि हेरेर भ्याएर हामीले बाली नाली खेतीपाती अनि जग्गा राम्रोसँग भयो स्याहार भयो भनेर अनि हामीले फलेको अन्न होइन हामीसँग जे छ उहाँलाई त्यो चढाउने समय त्यो श्री पञ्चमी रे के।
यो हामीले बुझ्नु पर्यो नागपञ्चमीमा खास गरेर हाम्रो बाली नाली राम्रो होस् यसो भनेर, खेतीबाली राम्रो होस् भनेर नाग आफैले हामीलाई त्यो भनेको कुरा भयो, त्यस कारणले पूजा गरियो।
खेतीबारी होस् अनि पहिरो नजाओस्। हजुर हजुर हजुर
अनि त्यसपछि गएर श्री पञ्चमीमा बाली नाली राम्रो गराइदियो, ठिक गराइदियो, हामीले स्याहार सुसार गर्न पाइयो, रक्षा गरेको कारणले तिम्रो खुसियालीमा हामीले पूजा गरियो भन्ने रहेछ त्यसो भए।
रक्षा गर्नुभयो। हजुर त्यस्तो गर्नु भन्नु
ए अब अहिलेको मानिसहरूले यो कुरालाई त खासै विश्वास गर्दैनन् नि त।
गर्दैनन्। अब एकदम नयाँ नयाँ वैज्ञानिक युग भयो होइन, अब एकदम नयाँ नयाँ शताब्दीहरू आउँदैछ, अनि यो कुरालाई विश्वास गर्नुहुन्न। एक दिन विश्वास गर्नुहुन्छ, नातिनुहोस् गर्नुहुन्छ एक दिन।
है तपाईँले मलाई देख्ने बित्तिकै एउटा कुरा भन्नुभएको थियो कि तपाईँलाई ढाड दुख्छ कि दुख्दैन भन्नुभयो, मलाई हेर्ने बित्तिकै कसरी थाहा पाउनुभयो नि तपाईँले?
होइन, तपाईँको जुन शरीरमा रोग छ नि त्यो सबै ममा आउँछ कि देख्ने बित्तिकै। तपाईँको ढाड दुख्ने, आँखा चिलाउने, हातखुट्टा दुख्ने जे हो सब मलाई आउँछ। अनि मैले तिम्रो यस्तो हुन्छ यस्तो रहेछ मैले भन्छु जसलाई पनि के। तपाईँ नहेर्दा पनि ल तपाईँसँग म अन्जान मान्छे म सिटमै सँगै बसेँ नि, उसलाई के रोग छ सबै मलाई समाउँछ। अनि बढी नै छ भने म त्यहीँ पनि गाली गर्छु, त्यहीँ नै भनिदिन्छु।
भने त्यति छिटो थाहा हुन्छ तपाईँलाई। जस्तो खिचिरहनु भएको छ यहाँ मनिष पन्त, तपाईँले अघि पनि देख्नुभयो, उहाँको बारेमा अहिले तपाईँले भन्न सक्नुहुन्छ?
सक्छु।
ल भन्नु न त।
उहाँको बारेमा अहिले उहाँ बिचरा
त्यही पनि केही कुरा जस्तो उहाँलाई विदेश जान मन लाग्छ, पहिलेदेखि जाने सोच गराइरहनु भएको छ होइन, तर कुनै दिन जानु होला अथवा नजानु होला, त
होइन, जानुहुन्छ उहाँ एक दिन एकदम फेरि एकदम सम्मान साथ, एकदम इमान सम्मान साथ जानुहुन्छ उहाँ। उहाँले भन्नुहुन्छ म यत्रो 25 वर्ष काम गरेँ है यो फोटोग्राफमा, र मलाई कहिल्यै राम्रो ठाउँ पाएन, मभन्दा पछि गएको मान्छेहरू गए भन्नुहुन्छ। उहाँ जानुहुन्छ एक दिन, अब उहाँलाई लानुहुन्छ, उहाँ जानुहुन्छ, उहाँलाई भगवान्कै आशीर्वादले पुऱ्याउनुहुन्छ क्या नातिनी।
के कारणले जान पाउनु भएन जस्तो लाग्छ तपाईँलाई?
उहाँलाई के भन्नुहुन्छ भने आफ्नो पितृ आफ्नो भगवान्हरूले अहिलेसम्म यत्रो कमाइ गरे, उस गरे, उसले मैले कमाइ गरेको नाममा भनेर एउटा घरमा लगेर एउटा ध्वजा एउटा धुप पनि चढाएन गरे के, त्यस्तो भन्नुहुन्छ के। होला कि नहोला ल भन्नुहोस्।
भनेपछि हामीले आफूले कमाएपछि भगवान्लाई पनि सम्झिनु पर्यो, नागलाई पनि सम्झिनु पर्यो, आफ्नो पितृलाई पनि सम्झिनु पर्यो भन्ने कुरा भयो तपाईँको।
सब हजुर सब होइन, हजुरले तपाईँहरूले के गर्दै हुनुहुन्छ, कहाँ जानुहुन्छ, के गर्नुहुन्छ, त्यो सबै भगवान्कै उसमा हो।
ए
अनि आज यता जाने, यस्तो गर्ने, यस्तो अराउनु भन्ने आफूले आत्मैमा आएर अराउनुहुन्छ। तर वास्तवमा मान्छेले होइन भगवान् कहाँ छन् अहिलेको युगमा जमाना भगवान् प्रत्येकको आत्मामा हुनुहुन्छ, कसैकोमा होइन।
अब भगवान्कै हुलाकीकै रूपमा भएर बाहिर आउनुहुन्छ, कसैकोमा आउनुहुन्छ, प्रत्येकको अङ्गमा भगवान् हुन्छ। भगवान् नभए मैले यो गर्न हुन्छ, यो गर्न हुन्न, यो खान हुन्छ, यो हुन्न भनेर कसरी मान्छेलाई अराउनुहुन्छ ल भन्नु।
भनेपछि त्यो मान्छे हेरेर पनि धेरै कुरा, यो त मनोवैज्ञानिक कुरा हो, यो खास गरेर साइकियाट्रिक डाक्टरहरूले पत्ता लगाउँछन् यस्ता कुराहरू। अनि कति कुराहरू रगत पिसाब जाँचेर थाहा हुन्छ, कति कुराहरू अब भिडियो एक्सरे गरेर थाहा होला, तर तपाईँले आँखाले हेरेर थाहा पाउने भनेको त्यो अनौठो कुरा हो नि, होइन र? त्यो शक्ति कसरी आउँछ त?
ए अब मैले यो शक्ति होइन, मलाई आफसे आफ के तपाईँलाई देखेँ होइन, तपाईँको भित्र के छ, कहाँ घाउ छ, कहाँ चोट छ, कहाँ के छ, सब देख्छु।
जस्तो यस्तो तपाईँले हेराउन थाल्नुभएको, यस्तो बारेमा जानकारी दिन थाल्नुभएको कति वर्ष भयो नि?
मलाई 5 वर्ष भयो कि अब 5 वर्ष हुन्छ भदौदेखि, भदौ लास्टदेखि।
सुरुमा के भयो नि तपाईँलाई त्यस्तो यो जस्तो हेर्न आउनलाई भित्रबाट तपाईँलाई शक्ति आयो कि कसैले तपाईँलाई भने कि त्यस्तो क्षमता तपाईँमा कसरी आयो त?
मलाई कसरी तिमीलाई यस्तो हुन्छ, तिमीलाई भगवान् आउन लाख, अनि मलाई हेमा राणा भन्नेले के मलाई त भगवान् आउन लाख, अनि होस् भगवान् आउन लाख भन्नुभयो। अनि होइन होला भने मैले, उहाँले ठट्टा गर्नुभयो होला भने होइन होला भने हो हो भन्नुभयो। अनि उहाँहरूले मलाई नुहाउन पठाउनु भयो, अनि के के गर्न पठाउनु भयो, तर त्यहाँ भगवान् आउनु भएन। अनि म घरमा गइसकेपछि जब मलाई एकदम के जम्मै मान्छेलाई देख्दा बित्तिकै भमिट हुन खोज्ने, अनि फेरि के गरौँ के गरौँ कस्तो कस्तो भयो। अनि फेरि मैले मम्मी मलाई त कि जौतिल पानी खान दिनु कि सुन पानी खान दिनु भन्दा जौतिल पानी खान दिनु। खाना दिएपछि अनि एक्कासी अनि मेरो आँखाहरू बन्द भयो, हातखुट्टा बन्द भयो। अनि ए मलाई यस्तो भन्नुभयो, म यस्तो आफै बनेको होइन, मलाई फल्ना भगवान् बाजे बजैले हो, एउटा पूर्वेली बाजे बजै भन्ने हुनुहुन्छ कि सुन्नुभएको छ होला नि तपाईँ त, पूर्वेली बाजे बजै भन्ने हुनुहुन्छ नि, उहाँले भन्नुभयो कि हामीले हो तिमीलाई यस्तो गराएको, अनि यसरी उयस गरेको, तिमी यसरी दुःख पाएको मैले हेरिरहेको थिएँ, मैले यसरी शक्ति दिन्छु, मैले यस्तो भन्छु यस्तो गर्छु भनेर भन्नुभयो।
के नाम अरे? ए,
अनि त्यहाँदेखि मैले सबलाई के तिमीहरू यसरी तिमीहरूले यस्तो कुलपूजा राम्रोसँग नगरेर कुललाई पनि पुरा भाग नदिएर, अनि फेरि नागको पूजा पनि राम्रोसँग नगरेर पितृहरूलाई राम्रोसँग नचढाएर तिमीहरूले यस्तो दुःख पाएको भन्दै मैले सबै सारालाई भने, मेरो माइती कुल खानदान जति परिवार जतिलाई सबलाई बोलाएर अराएँ भने। अनि मैले भनेअनुसार गरे अनुसार उहाँहरूलाई पनि राम्रै भइरहेछ, राम्रो भए, तैँले गर्दा हामी यस्तो भयौँ यस्तो भयौँ भनेर भन्नुहुन्छ।
तपाईँको घर त यो पाल्पा जिल्ला तिनाउ गाउँपालिका वडा नम्बर 4 गिट्टीखानीमा पर्छ, 5 हो, ए गिट्टीखानीमा पर्छ।
4 5 हजुर हजुर 5 हजुर।
अनि माइत कहाँ हो?
माइत बङ्नासकाली गाउँपालिका नायर नमतलिस चौबारी वार्ड नम्बर 3 मा पर्छ।
अनि यो त तपाईँ यता बिहा भएर आएपछि भएको यस्तो?
हजुर हजुर। बिहा भएको मेरो 10 वर्ष भयो, मलाई यस्तो भएको अब 5 वर्ष हुन्छ, 5 वर्षपछि हो मलाई यस्तो भएको।
तपाईँलाई यो हेराउन तपाईँ अन्त जानुहुन्छ कि तपाईँ कहाँ आउँछन् मान्छेहरू?
आफै आउँछन्, म जान्न कसैको घरमा पनि जान्न म।
अनि घरका मान्छेहरूले जस्तो श्रीमानले अनि ससुरा हुनुहुन्छ होला, अनि यो हेराउँदाखेरि अब त्यसैमा पनि तपाईँ अब माइततिर मगर होइन, यतातिर नेवार होइन, अन्तर्जातीय विवाह पनि हो, अनि यो खास गरेर यो हेर्ने यस्तो संस्कार अलि फरक भयो भनेर भन्दैनन्?
हजुर हजुर हजुर। नै केही पनि भन्नुहुन्न, केही पनि भन्नुहुन्न होइन। म बाहिर सर्दा पनि झन् खाना पकाएर खाना दिनुहुन्छ, आफूहरूले घरको कामहरू गरिदिनुहुन्छ, नै मलाई केहीमा रोकटोक गर्नुहुन्न, केही भन्नुहुन्न,
पैसा कमाएछ भनेर धन्यवाद दिनुहुन्छ क्या?
नै भन्नुहुन्न। त्यस्तो पैसा कमाउँछ धन्यवाद भनेर भन्नुहुन्न। गर राम्रोसँग गर, आफूलाई दुःख बिमार नहोस्, राम्रोसँग आफ्नो ज्यानको रक्षा गरेर बस, अलि उस गर भन्नुहुन्छ।
अनि तपाईँ खास गरेर अलि धेरै माइततिरै हुनुहुन्छ होइन?
हजुर।
किन त्यतातिर यो हेर्न पर्ने भएर हो कि के हो?
त्यता हेर्न पर्ने भएर पनि हेर्ने मान्छे आउँछन्, फेरि पाठ पूजा मैले घरमा भन्दा धेरै माइतमै गएर गर्छु क्या।
जस्तो अनि अहिले यो नागथानमा कहिले कहिले पूजा गर्नुहुन्छ नि?
म कहिलेकाहीँ फुर्सद हुँदा मात्रै आउँछु, तर पूजा गरेर मलाई है देख्नेहरूले पनि ए मन्दिर बनायो, यसरी युट्युबमा फेमस भएर नि यसरी भत्ताभुङ्ग छोड्यो भन्नुभएको छ होला। म त्यसमा अलिकति दुखी नै छु है। होइन भने पनि भन्नु नि, मैले भन्नेलाई पनि म धन्यवाद दिन्छु होइन, गाली गरेँ नि सरापे नि, म आफ्नो जस्तो औकात छ, जस्तो शक्ति छ होइन, जस्तो क्षमता छ, म त्यही अनुसार गर्दै गएको छु। अब जसले जो कोही पनि एकैचोटि ठुलो हुन्न, जो कोहीले पनि एकैचोटि ठुलो काम गर्न सक्दैन, थोरै थोरै गरेर धेरै हुने हो होइन।
अनि म कहिलेकाहीँ समय मिल्दा होइन, आउँदा जाँदा फुर्सद हुँदा अनि त्यस्तो समय आउँदा धुपहरू बालिदिन्छु, यसो ध्वजाहरू चढाइदिन्छु। अनि कहिले कहिले पञ्चमीहरू आएर पूजासुजा गरिदिन्छु। त्यही हो मेरो, अब के गर्ने र मैले त्योभन्दा अब।
अब अहिले यो कार्यक्रम अब प्रसारण भएपछि धेरै दर्शकहरूले हेर्नुहुन्छ पक्का पनि, किनकि धेरै दर्शकहरूको माग भएअनुसार उहाँलाई यो कार्यक्रममा बोलाएर सोध्न पर्यो, सुन्न पर्यो उहाँका कुरा भनेर नै हामीलाई धेरैले आग्रह गर्नुभएको कारणले हामीले यो कार्यक्रममा तपाईँलाई यहाँ तपाईँसँग भेट भयो, यो कुराकानी गरिरहेछौँ।
हजुर।
उहाँहरूसँग केही सहयोगको आशा गर्नुहुन्छ यो नाग मन्दिर नागथान बनाउनलाई?
होइन, मैले उहाँहरूले खुसीले सहयोग गर्नुहुन्छ भन्छु है, नै नास्ति गर्दैन। मैले ल्याऊ भनेर म कसैको अगाडि म हात फिजारेर म जाँदैन।
हामी त्यो असोजको अन्तिम अन्तिम महिना थियो, कार्तिक लाग्दो थियो, जाडो जाडो समय थियो, बर्खा पनि लगभग तुरिन लागेको थियो। असोजको 11 गते सम्भवतः त्यहाँ ठुलो पहिरो गएर दसैँ मनाउन गएर फर्केकाहरू, चाडबाड मनाएर फर्किनेहरूको कति बिजोग थियो कि त्यहाँ त्यो पहिरो कारणले।
हजुर।
तपाईँले त्यहाँ बनाएपछि त्यो पहिरो रोकिन्छ भनेर धेरैले आश पनि गरे र पहिरो सफा पनि भयो। अहिले धेरै रोकेको छैन, छेकेको छैन, साँच्चै हो क्या भन्छन् कि कोही कोहीले। त्यसो भन्दा कस्तो लाग्छ नि मनमा?
मलाई कस्तो लाग्छ भने अब त्यो एकचोटि माथिबाट आइसक्यो, त्यो पानीको मूल पनि सँगै होइन, त्यही माथि पहिरो पनि सँगै, अनि फेरि त्यो रोकिए छैन छेक्के छैन भन्छन् होइन। तर उहाँले रोके छैन छेके छैन, मैले होइन कि उहाँको केही कमी कमजोरी छ। मलाई धेरैजनाले ढाँटछल गर्नुभएको छ त्यो मन्दिर बनाउँदा। हेर्नुहोस् है, मलाई एक नम्बरमा मलाई सडक विभागले छलेछ होइन। मन्दिर जुन दिन मैले थापना गरेको छु नि त्यही दिन चाहिँ मलाई प्यारपोट बनाइदिन्छु भन्नुभयो त्यहाँ होइन, तलतिरबाट जाली हालिदिनु भयो, त्यो पनि हालिदिनु भएन। होइन मैले हाल्छु गर्दा होइन, तिम्रो मन्दिरमा आएपछि तिनीहरूले कपाल खाइसकेपछि लिइसकेपछि उसले बनाउनुपर्छ, अनि उसले त्यसले तिमीलाई दुःख दिन्छ, टाइममा बनाइदिन गर्दैन, हामीले पनि दुःख दिन्छौँ भनेर उहाँले नै पहिरो आएर दुःख दिइराख्नुपर्छ के। हेर्नुहोस् है, अब के भन्नुहुन्छ त्यसमा तपाईँ, ल भन्नुहोस्। अब उहाँले मैले होइन प्यारपोट लगाइदिन्छु गरिदिन्छु भन्नुभयो, अनि मैले गर्छु भन्दा होइन नाइ भन्नुभयो। मैले ढुङ्गा झार्न लाग्दा नझार नझार भन्नुहुन्छ। उनीहरूले गरिदिन्छु, जुन मैले मन्दिर थापना गर्ने दिन गरिदिन्छु भन्नुभयो, उहाँले पनि गरिदिनु भएन, झार्दिनु। उसले गरिदिन्छ, उसले जति तिमीलाई ढिलो अड्याउँछ दुःख दिन्छ, मैले पनि पहिरो झारेर त्यति दुःख दिन्छु। तर जमिसकेको थियो कि त्यो मैले जमाइसकेँ, त्यसले तिमीलाई दुःख दिन्छ नि, मैले पनि तिमीलाई दुःख दिन्छु भन्नुहुन्छ कि भगवान्ले। अहिलेसम्म उनीहरूले आएर मलाई यस्तो गर्नु, जति त्यसले तिनीहरूले हामीलाई गर्दैन मान्दैन, मैले त्यति दुःख दिन्छु भन्नुहुन्छ मलाई।
अनि हामीले तपाईँसँग त्यति बेला सोद्धाखेरि त्यो मन्दिर बनाउँदै हुनुहुन्थ्यो, नागथान बनाउँदै हुनुहुन्थ्यो, तयारी हुँदै थियो, आफ्नो सुख दुःखले गराउँदै हुनुहुन्थ्यो।
हजुर।
अनि हामी त्यहाँ त्यो पहिरोको दृश्य खिच्न गएका थियौँ। पहिरो कसरी गयो, पहिरो रोकथाम हुन किन सकेन, पहिरो रोकथाम कसरी होला भनेर हामीले त्यहाँ जियोलोजिस्टहरू, भूगर्भशास्त्रीहरू सँगै लिएर गएका थियौँ। मनिष पन्था हामी सँगै गएका थियौँ। तपाईँलाई त्यही आकस्मिक हामीले देख्यौँ, त्यही लौ न सोधौँ भनेर सोधियो। तपाईँसँग सोद्धा सोद्धा तपाईँ यस्तो साँच्चै नाग नगिनी जस्तो हुनुभयो। त्यो सोद्धा सोद्धा म त डराएँ नि। सम्झना छ तपाईँलाई?
अनि म यसरी मैले मन्दिर बनाएर राखिदिएको, तपाईँहरूले मलाई नसोध्नु थियो, किन सोध्नु भयो? अब मेरो अगाडिमा भगवान् आउनुभयो, भन्नुहोस् मलाई किन यसरी सोध्नुभयो, छिटो भन्नुहोस्। तपाईँहरू कुन ठाउँदेखि आउनुभएको हो? मलाई नसोध्नु भएको भए हुन्थ्यो।
छ, मैले त्यति बेला तपाईँहरू को को आउनु भएको थियो, को को सोध्नु भएको थियो, मलाई त्यति याद पनि भएन। म त्यस्तो अवस्था म थाहै पाउँदैन। मेरो जुन वास्तविक आत्मा बन्द हुन्छ है, भगवान् आउनुहुन्छ, उहाँले के भन्नुहुन्छ के गर्नुहुन्छ म थाहा पाउँदैन कि त्यति बेला मेरो आत्मा बन्द हुन्छ। उहाँले जे भन्नुहुन्छ उहाँले नै बोल्नु भन्नुहुन्छ, मैले त्यो आफूले गरेको क्रियाकलाप भन्ने कुरा मैले थाहा पाउँदैन।
पछि तपाईँले युट्युब हेरेपछि त देख्नुभयो नि होइन, के गर्नुभएको थियो?
हजुर। रोएको थिएँ, अनि मैले यस्तो भनेको थिएँ, बोलेको थिएँ, अनि सबैलाई हेर्नेहरूलाई अब छक्कै पारेको थिएँ भन्नु न, तपाईँहरू पनि डराउनु भयो होइन।
म त डराएँ, म त सोध्नै कस्तो कस्तो अप्ठ्यारो लाग्यो। तपाईँले आँखा बन्द गर्नुभयो अनि धुप सल्काउनु भन्नुभयो।
यस्तो भयो कि एक्कासी आएर होइन, अनि अब एकदम एक्कासी दुःख पाइराखेको नागहरूलाई होइन, एक्कासी कसैले अब तपाईँ त मन्दिरकै अध्यक्ष हुनुभयो होइन, तपाईँले अब मन्दिरको मान्छे आएपछि सोधेपछि भनेपछि ढ्याक्क ए मलाई यसले केही गर्न केही भन्न आएरै अराएरै हो मलाई यस्तो भन्यो भनेर मलाई ठ्याक्क नाग आएर रोक्नुभयो, आँखा बन्द भएर मलाई एउटा हुलाकीको मार्फत के भन्न बोल्न अराउनु भयो। होइन तपाईँ त्यसरी सोध्न जानु पनि तपाईँ आफै जानुभएको होइन नि, तपाईँलाई सिद्ध बाबाले अराएर पठाएर जानुभएको, तपाईँ वास्तवमा मलाई खोज्दै भेट्दै त जानुभएको होइन नि, हो कि होइन भन्नु त? भगवान्लाई नै अराएर जानुभएको, भगवानै नआएर त्यति बेला भगवान्ले तपाईँलाई दूतको रूपमा पठाउनु भएको।
त्यसपछि मैले सोध्न मलाई एकदम डर लाग्यो, अप्ठ्यारो पनि लाग्यो।
हजुर
त्यसपछि मैले मनिषजीले सोध्नुभयो, सम्झना छ तपाईँलाई?
नै छैन, मलाई को कोले सोध्नुभयो मनिष भनेर नाम पनि बल्ल मैले अस्ति भर्खर आउँदा मात्रै थाहा भयो होइन।
एकदम तपाईँले यहाँ मात्रै होइन, आफ्नो घरमा पनि नागको पूजा गर्नु होला है।
अनि बाटोमा हिँड्दाखेरि मैले सर्प देख्थेँ, नाग देख्थेँ भन्नुहुन्थ्यो नि, त्यो एकचोटि भनिदिनु न।
हजुर।
र मलाई को कोले सोध्नुभयो, को को आउनुभयो मैले त्यति थाहा पाउँदैन। पछि मैले युट्युब हेरेर मात्रै म फल्ना फल्ना हैछ भनेर थाहा पाएको।
हामी त्यतिन्जेलसम्म तपाईँले मलाई पनि चिन्नुभएको थिएन होला, मनिषजीलाई पनि चिन्नुहुन्थेन।
म कसैलाई चिन्थेन कि, मैले कसैलाई नै चिन्थेन। मैले वास्तवमा यहाँ आउँदै मैले मान्छेलाई चिन्दैन होइन, त्यही पनि त्यति बेला को को आउनु भएको थियो, को कोले सोध्नु भएको थियो, मैले कसैलाई चिन्थेन।
तर आज संसारका 12 लाख मान्छेले तपाईँलाई हेरे, त्यो भन्दाखेरि कस्तो लाग्छ तपाईँलाई? त धेरै मान्छेहरूले सोधे होलान्, तपाईँलाई त यस्तो देखियो, फल्ना ठाउँमा देखियो भन्छन् पनि होला नि।
हजुर भन्छन्। मलाई एकदम खुसी लाग्छ है त्यत्रो। मलाई भगवान् आउने दिन आएको भोलिपल्ट मलाई यस्तो भन्नुभएको थियो कि तँलाई मैले संसारमा सब संसारमा देखाउँछु चिनाउँछु भन्नुभएको थियो। तर यो वास्तविकता मेरो यो एउटा एकदम उसकै सफलको कुरा भयो। अनि सबैले हेर्ने मलाई देख्ने दर्शकहरू सबलाई धन्यवाद। जसले भगवान्को आस्था गर्छ उहाँहरूले लाइक गर्नुभयो, हेर्नुभयो, उहाँहरूलाई एकदम मेरो हृदयदेखि धन्यवाद। उहाँहरूले चाहेको कुराभन्दा पनि के अझै माथि के उहाँहरूले चाहेको भन्दा अझै उहाँहरूले एक भाग चाहनुभयो, उहाँलाई हजारौँ लाखौँ गुणा फलिफाप होस्, राम्रो होस्, मैले यही भन्छु मेरो आशीर्वाद उहाँहरूलाई।
अनि मैले भन्न खोजेको के हो भने तपाईँलाई अब यो कार्यक्रम हेरेपछि हाम्रो पनि हात हेर्न मन लाग्छ, हामीलाई पनि उहाँसँग जान्न मन लाग्छ, उहाँसँग बसेर हाम्रा समस्या बताउने रहर छ, समस्याको समाधान हुन्छ कि भनेर कसैले चाह्यो भने के गर्ने नि हामीले?
होइन हजुर चाह्यो भने अब भन्नुहोस् होइन, उहाँले चाहनुहुन्छ उहाँलाई नै होइन, उहाँको हृदयदेखि चाहनुहुन्छ, उहाँकै भगवान्ले, मैले होइन के चाहना लगाउनु, उहाँकै भगवान्ले अराएरै खोजेरै हो मलाई चाहने खोज्ने। उहाँहरूले भेट्न आउन सक्नुहुन्छ मलाई होइन, उहाँहरूले चाहनुहुन्छ कति टाढाबाट पनि आउनुभएको छ कि भेट्न मलाई चाहनुहुन्छ नि, जहाँदेखि फल्ना ठाउँ हो भनेर हजुरहरूले यसो चिन्ने जान्ने सोध्नेलाई बताउनु, अनि के भन्ने त मैले अरू।
हो, ठिकै हो। हामीसँग धेरै यो कार्यक्रम देखाइसकेपछि धेरै दर्शकहरूले हामीसँग फोन मार्फत पनि, इमेल मार्फत पनि अनि कमेन्टमा पनि भन्नुभएको छ, उहाँको नम्बर पाऊँ भनेर भन्नुभएको छ।
हजुर हजुर
तर हामीले तपाईँको नम्बर दिन सकिरहेका छैनौँ। अब यो नम्बर दिने कि नदिने भनेर हामीलाई दुविधा छ। अब अप्ठ्यारो पनि लाग्छ हामीलाई, अब नम्बर दिँदा गलत प्रयोग पनि हुन सक्ला भनेर हामीले दिइरहेका छैनौँ।
हजुर
के भन्नुहुन्छ त अब यो त्यो विषयमा?
होइन, मैले नम्बरै दिनुपर्छ होइन, उहाँहरूले चाहनुहुन्छ नि मलाई चाहिँ भेट्नुहोस् होइन, मलाई नम्बर चाहिने दिन, मलाई वास्तविक के हो अनि कसरी जाँदा के हुन्छ, कुन ठाउँमा को हुनुहुन्छ, कसलाई के गर्ने हो भनेर त्यो वास्तविक जान्दैनन् मान्छेले, बुझ्दैनन्।
त्यही भएर हामी पनि अलि अन्यलमा पऱ्यौँ र आज कार्यक्रम मार्फत हामी भन्न चाहन्छौँ, उहाँलाई भेट्न चाहनेहरूले पाल्पा जिल्लाको तिनाउ गाउँपालिका वडा नम्बर 5 24 माइल, 24 माइल भन्नु पऱ्यो होइन, गिट्टी खानी होइन, 24 माइल हो।
हजुर 24 माइल। हजुर हजुर 24 माइलै भनेपछि बुझ्नु चिन्दैन नि, स्कुलभन्दा अलि माथिपट्टि।
24 माइल त्यो स्कुल छ नि, स्कुलभन्दा कतापट्टि तपाईँ? स्कुलभन्दा अलि माथिपट्टि त्यहाँ एउटा स्कुल छ प्राथमिक तहको होइन, त्यो स्कुलभन्दा अलि माथि गएपछि हरिकला श्रेष्ठ भनेपछि धेरैले चिन्छन्।
हजुर हजुर हजुर।
त्यस्तो माता अरू केही त भन्दैन नि तपाईँलाई?
नै भन्दैनन्, मैले नै भन्न, मलाई माता भन्ने मैले कसैलाई जन्म दिएको छैन होइन, कसैलाई के गरे छैन होइन, मलाई माता भनेको मन पर्दैन कि, किन भन्दाखेरि होइन मलाई राम्रैसँग फल्ना बहिनी भन्ने हुन्छ, मलाई माता भनेको मैले कसैलाई जन्म दिएको छैन। माता भनेको त आफूले जन्म दिने होइन, आफूले सब कुरा गरिदिनेलाई पो माता भन्ने। म त एउटा भगवान्को दूतको रूप जस्तै हो नि, हो कि होइन भने म वास्तविक माता वास्तविक भगवान् होइन नि, म त उहाँहरूले मलाई अब यसले गर्न सक्छ, यो केही न केहीको छ भनेर होइन, त्यस्तै अराएको छानेर चुनेर बनाएको भएर पो मैले भन्ने अराउने गर्ने। तर हुने भए त माता हुनु भए सबै हुन्थ्यो नि, सबैले भन्थे नि, हो कि नै?
अनि मैले वास्तवमा माता नभन, मलाई लाज लाग्छ भन्ने होइन माता भनेर भन्छु। म त एउटा भगवान्को दूतको रूपमा रहेको, तिमीहरूले के चाहन्छौ के खोज्छौ म त्यही अनुसार भन्छु, त्यही अनुसार गर्छु।
जस्तो अब त्यसो भएपछि त यो खानपानमा आफ्नो जीवनको शैलीमा पनि तपाईँको परिवर्तन होला है। के के खाने के के नखाने, कस्तो कस्तो व्यवहार गर्ने भन्ने त अब अलिक फरक होला नि होइन?
त्यस्तो त फरक त फरकै हुन्छ होइन, कुन बेला खाने कुन बेला नखाने भन्ने त्यो त आफै अरान हुन्छ, म त्यही अनुसार चल्ने हो।
तपाईँ व्रत बस्ने चलन छ कि छैन?
व्रत भन्नाले म अब 5 वर्ष हुन्छ मैले खाना नखाएको, बिहानमा मात्रै बिहानमा खाँदैन, साँझमा मात्रै खान्छु कि बिहानमा खाना खाँदैन।
भनेपछि एक छाक मात्रै 5 वर्षसँग सकिँदो रहेछ।
एक छ खै अब अहिलेसम्म चुकेँ राम्रै।
अब यो 5 वर्ष पुगेपछि के गर्नुहुन्छ त?
अब मेरो त म नमर्दासम्मै म एक साथ खाने भन्ने एउटा उसै भयो।
भनेपछि यसरी पनि मानिसहरूले दुईचोटि खानुपर्छ, धेरैचोटि खानुपर्छ भन्ने पनि रहेनछ है।
खै अब छैन त होला नि, मैले त्यही गर्छु। अब होइन अरूले त हामी त नखाइ सक्दैनौँ भने तपाईँ कसरी सक्नुहुन्छ? खै म त सकेकै छु फेरि भन्छु। जुन मलाई झन् खाना खाने कसैले केही खायो भने त्यो दिन मेरो शरीर भारी हुन्छ, म हिँड्न केही गर्न सक्दैन कि।
जस्तो अब त्यो बाहेक जस्तो घर व्यवहार पनि, घर धन्दा पनि चलाउनु पर्ने होला। जस्तो अब कुटो कोदालो गर्नु पर्यो, खेतीपाती गर्नु पर्यो, नखाइकन कसरी सकिन्छ त फेरि?
म त सक्छु, झन् काम गर्न सक्छु, मलाई झन् जाँगर, झन् खायो भने मैले काम गर्न नै सक्दैन, नखाइकन पनि मेरो खुट्टा पनि लाग्छ, हात खुट्टाले पनि सक्छु काम गर्न। झन् खायो भने केही उस पऱ्यो भने नि त अप्ठ्यारो हुन्छ काम गर्न, हिँड्न डुल्न पनि अप्ठ्यारो हुन्छ मलाई त।
अब हामीले जाँदा जाँदै धेरै कुरा गऱ्यौँ। अब हाम्रा दर्शक श्रोताहरूलाई अब के भन्नुहुन्छ त तपाईँले जाने बेलामा?
अब मलाई सब यत्रो होइन लगभग 12 लाखजनाले हेरिसक्नु, उहाँहरूलाई हृदयदेखि धन्यवाद होइन। उहाँहरूले के चाहनुहुन्छ एकदम फलपाप एकदम भाग्यमान हुनु म त्यही छ। अनि फेरि अब पनि हेर्नुहुने जनताहरूलाई पनि फेरि पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु र उहाँहरूले पनि भगवान् हुनुहुन् रहेछ, भगवान्लाई आस्था गर्नुहुने रहेछ भन्ने, भगवान् हुनुहुन् रहेछ भनेर यो आस्था गर्नेहरूले नि उहाँहरूले हेर्नुभयो होइन, उहाँहरूलाई एकदम धन्यवाद। उहाँहरूले पनि मान्नुहुन्छ, भगवान्लाई आस्था गर्नुहुन्छ भन्ने मेरो यही धन्यवाद हृदयदेखि।
हुन्छ, धन्यवाद धेरै धेरै।
हस् हुन्छ, हजुरलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामीले हरिकला श्रेष्ठसँग बसेर यो नागको कुरा, भगवानका कुरा, आस्थाका कुरा, विश्वासका कुरा र यी सन्दर्भमा आएका प्रसङ्गका विषयमा पनि छलफल गऱ्यौँ। हामीले कति विश्वास गर्छौँ, कति विश्वास गर्दैनौँ, त्यो मानवीय स्वभाव, आफ्नो व्यक्तिगत स्वभावको कुरा पनि भए। हामीले कसैको आस्थामाथि चोट पुर्याउनको निम्ति र कसैको आस्थालाई एकदमै नै पहिराएर अगाडि बढाउनुपर्छ भन्ने पनि हामीलाई लाग्दैन। हामी जो जहाँ हुनुहुन्छ उहाँहरूको सम्मान गर्नुपर्छ। जुन धर्म, जुन संस्कार, जुन संस्कृति मान्नुहुन्छ उहाँहरूको आफ्नो निजी विचार हुन् भन्ने हामीलाई लाग्छ। र आज हामीले घुम्दै फिर्दै कार्यक्रममा यी कुराहरूका सन्दर्भमा र हामीले गएको वर्ष हामीले देखाएको, युट्युबमा देखाएको जुन प्रसङ्गलाई जोडेर हामीले यो कार्यक्रम फेरि अहिले निर्माण गर्न लागिरहेका छौँ। श्रीनगर अनलाइन मिडियाका प्रड्युसर मनिष पन्थ र म दलबहादुर गुरुङ तपाईँहरूसँग यही कार्यक्रमको बिचबाट बिदा माग्छु। हस्त नमस्कार।